पर्दा हल्लिएको यो बिचको। नमस्कार, नमस्कार, नमस्कार। सम्पूर्ण फेसबुक हेरिरहनुभएका र फेसबुकमा हामीलाई हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई रात्रिकालीन अभिवादन गर्दछौँ। हामी यति बेला कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेज कार्यक्रम स्पन्दन मार्फत लाइभ भइरहेका छौँ। हाम्रो साहित्यिक जगेर्नार्थ साहित्यका विधाहरू गजल, मुक्तक, कविता, भावना र सायरीहरूलाई केही माथि उठाउनका लागि तपाईहरूले गजल, मुक्तक, कविता लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, तर तपाईँका शब्द सिर्जनाहरू मात्र तपाईँको अटोभित्र र तपाईँले चलाउनु भएको तपाईँको मोबाइल र आइप्याडभित्र थन्किएर बसेका छन्। तपाईँका सिर्जनाहरूलाई फेसबुक कार्यक्रम हाम्रो आधिकारिक फेसबुक पेज कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेज मार्फत तपाईँका सिर्जनाहरूलाई संसारैभरि बाँड्ने हाम्रो प्रयास निरन्तर चलिरहेको छ। समग्रमा भनिरहनु पर्दा कार्यक्रम स्पन्दन निरन्तर 10 वर्षदेखि तपाईसँगको अविच्छिन्न साहित्यिक यात्रा हो। हामी आजभन्दा 9 वर्ष 10 वर्ष पहिलादेखि रेडियो कार्यक्रम स्पन्दन धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्जको स्टुडियो कक्षबाट संसारैभरि बाँडिरहेका हुन्थ्यौँ। अब अहिले पछिल्लो समयमा चलिरहेको समय परिवर्तनशील छ। समयसँगै हामी पनि हिँड्यौँ, समयसँगै तपाईँलाई पनि हिँडाउन खोज्यौँ र तपाईँका सिर्जनाहरूलाई पनि समयसँगै कति सजिलो र कति सहज तरिकाले कति छिटो हामी सम्पूर्ण श्रोताहरूमा, सम्पूर्ण मानिसहरूको अगाडि र सृजनशील व्यक्तिहरूको अगाडि हामीले कसरी पुर्याउन सक्छौँ भन्ने हाम्रो प्रयास। हामी कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजबाट साहित्यलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रा साथीहरूको जमघट गरेर साथीहरू विभिन्न ठाउँहरूबाट विभिन्न दिन हरेक बार तपाईँका सिर्जनाहरू लिएर यसरी नै यही हाम्रो स्पन्दनको आधिकारिक फेसबुक पेज मार्फत लाइभमा आउनुहुन्छ। आजको दिन, आज शनिबार, आजको दिन जापानबाट बहिनी शारदा पाण्डेजी आउनुहुन्थ्यो, तर प्राविधिक समस्याका कारण उहाँ आज लाइभमा आउनुभयो, तर नेटले साथ दिएन जस्तो लाग्छ, छुट्टिनुभयो। त्यसैले उहाँबाट भएको कमजोरी हो या नेटले गरेको बाध्यात्मक अवस्था। यति बेला म सरप्राइज सम्झेर तपाईँलाई हल्ला नगरिकन, कुनै प्रचार नगरिकन लाइभमा जोडिएको छु। आशा छ हाम्रो अबको करिब करिब 45 मिनट एक घन्टाको हाम्रो बसाइ सफल रहनेछ। हाम्रो फेसबुक स्क्रिनमा मैले देखिराखेको छु स्पन्दन हाम्रो आधिकारिक पेजलाई चलाउनका लागि हामीले बनाएको एउटा कार्यसमिति छ। कार्यसमितिका अध्यक्ष रवि रोदन खड्काज्यूलाई देखिरहेको छु। त्यसै गरी रामदेउबाजी हुनुहुन्छ, मदन एमबी पाण्डेज्यू हुनुहुन्छ, मन्जु देउजा दिदीजी हुनुहुन्छ, त्यसै गरी शारदा पाण्डेज्यूलाई पनि देखिराखेको छु मैले। म अबको एक घन्टा, करिबन एक घन्टा तपाईसँगै रहनेछु। तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई साभार गर्नेछु। मेरो आवाज के कतिको आइराखेको छ कृपया मलाई जानकारी गराउनुहोला र भिडियोमा तपाईँले देख्न छुटाएको कुरा या केही कमजोरी देखिएको छ भने मलाई कमेन्ट बक्समा पनि तपाईँ जानकारी गराउन सक्नुहुन्छ। एमपी पाण्डेज्यूले हार्दिक हार्दिक स्वागत छ। यो स्पन्दनको पेज हो। यो आगनीमा जोडिनुभएका सम्पूर्ण स्रष्टाज्यूहरूलाई नमन गर्दछौँ भन्नुभएको छ। हाम्रो स्पन्दन पेज र साहित्य विकासका लागि गरेको हामीले कार्यसमितिको संयोजकत्वको प्रमुख भूमिकामा उहाँ उभिनु भएको छ, उहाँले निभाइराख्नु भएको छ। त्यसै गरी वाचन मात्र हो यो कार्यक्रम, कल नहुने हो भनेर हामीलाई जयकुमार पौडेलज्यूले खबर गर्नुभएको छ, आफ्नो म्यासेज छोड्नु भएको छ। ठिक छ, तपाईँले भनेअनुसार हामी चलाउनेछौँ। आउनुहोस्, इन्भाइट गर्नुहोस्, हामी कुरा गरौँ, कुराकानी गरौँ। कुराकानी गर्नका लागि त एउटा इयरफोनको आवश्यकता पर्छ। ठिक छ, तपाईँ जोडिनुहोस्। कुनै साथी आफ्नो गजल आफै वाचन गर्न चाहनुहुन्छ भने मलाई इन्भाइट भनेर लेखेर पठाउनुहोला। म उहाँलाई कल लगाउने प्रयास गर्नेछु। तपाईँ आफ्ना सिर्जनाहरूलाई कमेन्ट बक्समा पनि छोड्न सक्नुहुन्छ। तपाईँका कमेन्ट बक्समा आएका सिर्जनाहरूलाई हामी सकेभन्दा बढीभन्दा बढी सिर्जनाहरूलाई वाचन गर्ने प्रयास गर्नेछौँ। यसै क्रमलाई अगाडि बढाएँ र आजको बसाइको पहिलो सिर्जना गजलहरूलाई साभार गर्छौँ, गजलहरूलाई प्रस्तुत गर्छौँ। हामीलाई यति बेला आबुधाबी हब्सान युएईबाट हेरिरहनुभएका ओम परियारज्यूले आफ्नो गजल लेखी पठाउनु भएको छ। नेपालमा भने उहाँ कास्की पोखरामा बस्नुहुन्छ।
यति बेला भने उनै ओम परियारज्यूले हामीलाई कमेन्ट बक्समा लेख्नुभएका उहाँका गजल सेयरहरूलाई नै यति बेला म तपाईँलाई पस्किन्छु। उहाँले लेख्नुभएका गजल सेयरहरू यसरी सुरु हुन्छन्। आमा शब्द विरासतमा पाएकी होइनन् नारीले, आमा शब्द विरासतमा पाएकी होइनन् नारीले, दुःख कष्ट घाउ खतमा पाएकी होइनन् नारीले, कतै एसिड प्रहार गरी कुरूप बदला दुखाई, कतै एसिड प्रहार गरी कुरूप बदला दुखाई, निर्वाचनको पेटी मतमा पाएकी होइनन् नारीले, दुःख कष्ट घाउ खतमा पाएकी होइनन् नारीले, न्याय मूर्ति खरिद बिक्री देशमा छैन नियम, न्याय मूर्ति खरिद बिक्री देशमा छैन नियम, पापी बस्ने हकिकतमा पाएकी होइनन् नारीले, घरैभित्र महिला हिंसा विरुद्धको कुरा आउने, घरैभित्र महिला हिंसा विरुद्धको कुरा आउने, राम्रो कहानी विगतमा पाएकी होइनन् नारीले, निर्वाचनको पेटी मतमा पाएकी होइनन् नारीले, अग्नि परीक्षा सितमात ओम शान्ति जप गरी, अग्नि परीक्षा सितमात ओम शान्ति जप गरी, सती इच्छुक हालतमा पाएकी होइनन् नारीले, निर्वाचनको पेटी मतमा पाएकी होइनन् नारीले, दुःख कष्ट घाउ खतमा पाएकी होइनन् नारीले, आमा शब्द विरासतमा पाएकी होइनन् नारीले। गजलकार ओम परियारज्यूले कास्की पोखराका हुनुहुन्छ। उहाँ अबुधाबी हफ्सान युएईमा यति बेला बसिरहनु भएको छ। युएईबाट हामीलाई हेरिरहनु भएको छ र युएईबाट आफ्ना सुन्दर गजल सेयरहरूलाई हामीलाई कमेन्ट बक्समा लेखेर पठाइदिनु भएको छ। र त्यसै गरी हामीलाई लाइभमा हेरिरहनुभएका लोचन फुलको थुङ्गाज्यूलाई पनि देखिरहेको छु, उहाँलाई स्वागत गर्छौँ। राजु तामाङजी हुनुहुन्छ। कार्यक्रम स्पन्दनकै आधिकारिक फेसबुक पेजबाट पनि हामीलाई साथीहरूले चलाइरहनु भएको छ र सूचनाहरू छोडिरहनु भएको छ। त्यसै गरी एमपी पाण्डेज्यूले मृगस्थलीबाट आफ्ना गजल सेयरहरू हामीलाई कमेन्ट बक्समा लेखेर पठाउनु भएको छ। यति बेला एमपी पाण्डेज्यूले पठाउनु भएका गजलहरू तपाईँलाई पस्कन्छु। पानी भएछ जिन्दगानी आगोको कथा लेख्दा लेख्दै, पानी भएछ जिन्दगानी आगोको कथा लेख्दा लेख्दै, बित्यो बचपन रित्तियो जवानी कविता लेख्दा लेख्दै, पानी भएछ जिन्दगानी आगोको कथा लेख्दा लेख्दै, बित्यो बचपन रित्तियो जवानी कविता लेख्दा लेख्दै, एक महान प्रेमी थिए म पनि लेखक कहलिनु पूर्व, एक महान प्रेमी थिए म पनि लेखक कहलिनु पूर्व, एक महान प्रेमी थिए म पनि लेखक कहलिनु पूर्व, गजलकार भइयो रातारात प्रेमको भाका लेख्दा लेख्दै, थाहा छैन कहाँ गएर टुङ्गिने हो आँसुको छिपे खोला, थाहा छैन कहाँ गएर टुङ्गिने हो आँसुको छिपे खोला, ए धड्कन तिमी बन्द नभइदिनु आधा लेख्दा लेख्दै, बित्यो बचपन रित्तियो जवानी कविता लेख्दा लेख्दै, कम से कम रहर अपुरो नहोस् सम्बन्ध अधुरै रहे पनि, कम से कम रहर अपुरो नहोस् सम्बन्ध अधुरै रहे पनि, कम से कम रहर अपुरो नहोस् सम्बन्ध अधुरै रहे पनि, मिलन बिछोडको महफिलमा कखरा लेख्दा लेख्दै, ए धड्कन तिमी बन्द नभइदिनु आधा लेख्दा लेख्दै, यो बित्यो बचपन रित्तियो जवानी कविता लेख्दा लेख्दै, पानी भएछ जिन्दगानी आगोको कथा लेख्दा लेख्दै। गजलकार एमपी पाण्डेज्यूले लेख्नुभएका गजल सेयरहरूलाई साभार गर्यौं। मृगस्थलीबाट उहाँले आफ्ना गजल सेयरहरू हामीलाई यति बेला लेखेर पठाउनु भएको थियो। त्यसै गरी हामीलाई अर्का गजल सेयरहरू प्राप्त भएका छन्। डोटी घर भएका गजलकार राम देउवाज्यूले हामीलाई भारतबाट यति बेला प्रत्यक्ष हेरिरहनु भएको छ र भारतबाटै आफ्ना सुन्दर गजल सेयरहरूलाई नै लेखेर पठाउनु भएको छ। डोटी घर भएका गजलकार राम देउवाज्यूले लेख्नुभएका गजल सेयरहरूलाई पनि यति बेला म वाचन गर्छु। मेरो देश बन्धक बनाए जालीहरूले, मेरो देश बन्धक बनाए जालीहरूले, मेरो देश बन्धक बनाए जालीहरूले, मोल मोलाई गरिरहेछन् दलालीहरूले। मेरो देश बन्धक बनाए जालीहरूले, मोल मोलाई गरिरहेछन् दलालीहरूले। खुसी मनाइन्छ भ्रष्टाचारी जेलमुक्त हुँदा, खुसी मनाइन्छ भ्रष्टाचारी जेलमुक्त हुँदा, सम्मान गरिन्छ यहाँ बेजोड तालीहरूले, मोल मोलाई गरिरहेछन् दलालीहरूले। पोसिनु पोसिएका छन् व्यापारी त यहाँ, पोसिनु पोसिएका छन् व्यापारी त यहाँ, पोसिनु पोसिएका छन् व्यापारी त यहाँ। ल कालो बजारीका ती बाली नालीहरूले, सम्मान गरिन्छ यहाँ बेजोड तालीहरूले। मन भएर पनि सकेको बस्न स्वदेशमा, मन भएर पनि सकेको बस्न स्वदेशमा, मन भएर पनि सकेको बस्न स्वदेशमा, सम्भार पाएनन् भत्केका ती जालीहरूले, कालो बजारीका ती बाली नालीहरूले। सुने पनि नसुने झैँ भइदिन्छन् किन हो, सुने पनि नसुने झैँ भइदिन्छन् किन हो, सुने पनि नसुने झैँ भइदिन्छन् किन हो, आनन्द मिल्छ होला हाम्रा गालीहरूले, मोल मोलाई गरिरहेछन् दलालीहरूले, मेरो देश बन्धक बनाए जालीहरूले। धेरै धेरै धन्यवाद दियौँ गजलकार राम देउवाज्यूलाई। यति बेला हामीलाई भारतबाट हेरिरहनु भएको छ उहाँ। हामी त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना गजल सेयरहरूलाई साभार गरिहाल्नुभन्दा पूर्व हामीलाई फेसबुक लाइभमा हेरिरहनुभएका तपाईँ सम्पूर्ण मनहरूलाई सम्झिन चाहन्छौँ। ओम परियारज्यू हेरिरहनु भएको छ, खेम खनालज्यू, एमपी पाण्डे, रवि रोदन खड्का, लोचन फुलको थुङ्गा, त्यसै गरी हामीलाई अर्का सुन्दर गजल सेयरहरू नै प्राप्त भएका छन्। गजल सेयरहरू हामीलाई खेम खनालज्यूले लेखेर पठाउनु भएको छ। उहाँले आफ्नो ठेगाना भने खुलाउनु भएको छैन। हुनसक्छ हतार हतारमा उहाँले कपी पेस्टको शैली अपनाउनु भयो र गजल पोस्ट्याइहाल्नु भयो कमेन्ट बक्समा। अब यति बेला ढिलो नगरिकन गजलकार खेम खनालज्यूले लेख्नुभएका गजल सेयरहरूलाई साभार गर्छौँ। यति बेला उहाँका गजल सेयरहरू यसरी प्रस्तुत हुन्छन् तपाईँका लागि। साहुको ऋण ल्याउँ लगानी चाहिन्छ, साहुको ऋण ल्याउँ लगानी चाहिन्छ, विदेश जाउँ भने राहदानी चाहिन्छ। साहुको ऋण ल्याउँ लगानी चाहिन्छ, विदेश जाउँ भने राहदानी चाहिन्छ। गाउँ छोडेर पराय भूमि पुगेपछि, गाउँ छोडेर पराय भूमि पुगेपछि सम्पत्ति कमाउन जवानी चाहिन्छ। साहुको ऋण ल्याउँ लगानी चाहिन्छ। सधैँ हाम्रो देश मुस्कुराएको हेर्न, सधैँ हाम्रो देश मुस्कुराएको हेर्न, सधैँ हाम्रो देश मुस्कुराएको हेर्न अधुरो रात होइन चाँदनी चाहिन्छ। सम्पत्ति कमाउन जवानी चाहिन्छ। यहाँ ठुलो उद्योग चलाउनलाई हराएको आठानी चारानी चाहिन्छ। यहाँ ठुलो उद्योग चलाउनलाई हराएको आठानी चारानी चाहिन्छ। यो सहरको मुहार फेर्नलाई त, यो सहरको मुहार फेर्नलाई त, यो सहरको मुहार फेर्नलाई त परिश्रमको सत्य कहानी चाहिन्छ। अँध्यारो रात होइन चाँदनी चाहिन्छ। अब श्रमिकहरूलाई घर फर्काउन, अब श्रमिकहरूलाई घर फर्काउन, अब श्रमिकहरूलाई घर फर्काउन गाउँमै सुन्दर चाँदीको खानी चाहिन्छ। सम्पत्ति कमाउन जवानी चाहिन्छ। विदेश जाउँ भने राहदानी चाहिन्छ। साहुको ऋण ल्याउँ लगानी चाहिन्छ। साहुको ऋण ल्याउँ लगानी चाहिन्छ। विदेश जाउँ भने राहदानी चाहिन्छ। परिश्रमको सत्य कहानी चाहिन्छ।
आफ्ना गजल शेरहरू खेम खनालज्यूले हामीलाई कमेन्ट बक्समा लेखेर पठाउनु भएको छ। यति बेला तपाईँ हामीलाई कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेज कार्यक्रम स्पन्दन मार्फत प्रत्यक्ष हेरिरहनु भएको छ। धनगढीबाट तपाईँकै मनको साथी चन्द्र थापा कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेज मार्फत प्रत्यक्ष तपाईँसँग जोडिएको छु। देशका विभिन्न कुना कन्दरा र विदेशमा रहनुभएका, भूगोलभरि समेटिएर बसिरहनुभएका तपाईँ संसारको कुनै पनि कुनामा रहेर यति बेला हामीसँग जोडिनु भएको छ र हामी तपाईँले पठाउनुभएका तपाईँका सुन्दर शब्द श्रृजनाहरू, गीत, गजल, मुक्तक, कविताहरूलाई वाचन गरिरहेका छौँ। मैले रमिता चन्द ऋतुज्यूलाई पनि देखिरहेको छु। अलख अधिकारीज्यू पनि हामीलाई हेरिरहनु भएको छ। त्यसै गरी दिलबहादुर दिलीपज्यू पनि हामीलाई हेरिरहनु भएको छ। हार्दिक नमन व्यक्त गर्दछौँ सबैलाई र कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजमा हामीलाई प्रत्यक्ष हेरिरहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। कार्यक्रम स्पन्दन साहित्यको एउटा चौतारी, जहाँ तपाईँले लेख्नुभएका तपाईँ अनि तपाईँ जस्तै सुन्दर सृजनशील मनहरू भएको एउटा सुन्दर बगैँचा हो कार्यक्रम स्पन्दन। साहित्यका सुन्दर शब्द श्रृजनाहरू, सुन्दर पुष्पगुच्छाहरूलाई तपाईँले लेख्नुभएका तपाईँका सुन्दर शब्द श्रृजनाहरूलाई तपाईँ जस्तै सुन्दर सुन्दर मन भएका, सुन्दर सृजनशील मनहरू भएका बस्ती बस्तीसम्म पुगाउनका लागि तपाईँका सुन्दर शब्द श्रृजनाहरूलाई संसारैभरि बाँड्नका लागि हामीले तपाईँका लागि र साहित्य विकासका लागि भनी थालेको एउटा नौलो प्रयास कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजबाट पनि हामी तपाईँसँग जोडिएका छौँ। तपाईँले लेख्नुभएका हामी लाइभमा आइरहँदा तपाईँले लाइभमै पठाउनुभएका तपाईँका गजल, मुक्तक, कविताहरूलाई वाचन गर्ने हाम्रो निरन्तर प्रयास जारी रहेको छ। तपाईँका सुन्दर शब्द श्रृजनाहरूलाई हामी सकेभन्दा बढी लिने प्रयास गरिरहेका छौँ। यसै क्रममा हामीलाई गजलकार फुलको थुङ्गाज्यूले आफ्ना गजल शेरहरू कमेन्ट बक्समा लेखेर पठाउनु भएको छ। तपाईँ पनि आफ्ना मोबाइलमा रहेका श्रृजनाहरू अहिले यसरी नै संसारैभरि बाँड्न चाहनुहुन्छ भने हामीलाई लाइभमा प्रत्यक्ष तल कमेन्ट बक्समा अहिले लेखेर पुस्ट्याइहाल्नुहोस्। त्योभन्दा अगाडि म गजलकार लोचन फुलको थुङ्गाज्यूले लेख्नुभएका गजल शेरहरूलाई साभार गर्छु। गजलकार लोचन फुलको थुङ्गाज्यूले लेख्नुभएका गजल शेरहरू यसरी प्रस्तुत हुन्छन्। न कसैको दिल जित्न सकियो, न कसैको दिल जित्न सकियो, न कसैको दिल जित्न सकियो, न धनले माया किन्न सकियो। न कसैको दिल जित्न सकियो, न धनले माया किन्न सकियो। चिच्याइरहेका छन् मान्छेहरू, न यहाँ विद्यास हिँड्न सकियो। न कसैको दिल जित्न सकियो, न धनले माया किन्न सकियो। चिच्याइरहेका छन् मान्छेहरू, न यहाँ बिन्दास हिँड्न सकियो। सँगै हुन्छौँ हामी तर चिन्दैनौँ, सँगै हुन्छौँ हामी तर चिन्दैनौँ, सँगै हुन्छौँ हामी तर चिन्दैनौँ, सँगै हुन्छौँ हामी तर चिन्दैनौँ। न त कहीँ झ्याली पिट्न सकियो, न यहाँ बिन्दास हिँड्न सकियो। टाढा पो बस्नुपर्ने सबैदेखि, टाढा पो बस्नुपर्ने सबैदेखि, टाढा पो बस्नुपर्ने सबैदेखि। बाँच्नु छ न सीमा मिच्न सकियो, न त कहीँ झ्याली पिट्न सकियो। उता ढाल्यो यता नाङ्लो चुहिन्छ, उता ढाक्यो यता नाङ्लो चुहिन्छ, उता ढाक्यो यता नाङ्लो चुहिन्छ। कस्तो जिन्दगी मिल्न सिकियो, म न यहाँ बिन्दास हिँड्न सकियो। लिलाममा छ यो फुलको थुङ्गा, लिलाममा छ यो फुलको थुङ्गा, लिलाममा छ यो फुलको थुङ्गा। विडम्बना न त बिक्न सकियो, न त कहीँ झ्याली पिट्न सकियो, न धनले माया किन्न सकियो, न कसैको दिल जित्न सकियो। न कसैको दिल जित्न सकियो, न धनले माया किन्न सकियो, न त कहीँ झ्याली पिट्न सकियो। कोरोनाको कहरबीच लेखिएका यिनै सुन्दर गजल शेरहरू हामीलाई गजलकार लोचन फुलको थुङ्गाज्यूले लेखी पठाउनु भएको थियो। कोरोनाको कहरमै कसैको मन जित्न नसकिएका कुरा, अनि न त धनले माया किन्न सकिए नसकिएको कुरा, अनि मान्छे मान्छे बीच पनि सीमा छुट्टिनुपर्ने र दूरी राख्नुपर्ने अवस्था, न यो दूरीमा कहीँ कतै झ्याली पिट्न नसकिएको अवस्था, अनि यो जिन्दगी, यो कस्तो जिन्दगी मिल्न सकियो। यस्तै यस्तै गजलकार लोचन फुलको थुङ्गाज्यूले आफ्नो गजल शेयरहरूमा आफ्नो भाव प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी अर्का गजल शेयरहरूलाई नै बोलिहाल्छु, जुन गजल शेयरहरू हामीलाई बखत कठायज्यूले ठाँटी काँध गापा बिसाला 3 डुब्का दैलेखबाट लेखी पठाउनु भएको छ। हामीलाई दैलेखबाट हेरिरहनुभएका गजलकार बखत कठायतज्यूले लेख्नुभएका गजल शेयरहरूलाई पनि अब तपाईँका लागि प्रस्तुत गर्छु। प्रस्तुत छ गजलकार बखत कठायतज्यूले लेख्नुभएका गजल शेयरहरू अब यसरी सुरु हुन्छन्। आमाले तिमी जन्माउँदा कोख चिर्नुपर्छ, आमाले तिमी जन्माउँदा कोख चिर्नुपर्छ, आमाले तिमी जन्माउँदा कोख चिर्नुपर्छ, हुर्काउँदा र बढाउँदा धेरै ठाउँ गिर्नुपर्छ। आमाले तिमी जन्माउँदा कोख चिर्नुपर्छ, हुर्काउँदा र बढाउँदा धेरै ठाउँ गिर्नुपर्छ। तिम्रो पढाइ लेखाइ र खुसीका लागि पनि, तिम्रो पढाइ लेखाइ र खुसीको लागि पनि, तिम्रो पढाइ लेखाइ र खुसीको लागि पनि बाबाले सात समुद्र पारी खाडी छिर्नुपर्छ, हुर्काउँदा र बढाउँदा धेरै ठाउँ गिर्नुपर्छ। आफू कैयौँ पीडा सहेर तिमीलाई बचाउन, आफू कैयौँ पीडा सहेर तिमीलाई बचाउन, आफू कैयौँ पीडा सहेर तिमीलाई बचाउन, आफू कैयौँ पीडा सहेर तिमीलाई बचाउन अस्पतालहरूदेखि मन्दिरमा फिर्नुपर्छ, हुर्काउन र बढाउन धेरै ठाउँ गिर्नुपर्छ। आमाले तिमी जन्माउँदा कोख चिर्नुपर्छ। यदि असल सन्तान हौ भने बुढेसकालमा, यदि असल सन्तान हौ भने बुढेसकालमा, यदि असल सन्तान हौ भने बुढेसकालमा तिम्रो पालो आयो अब गुण पनि तिर्नुपर्छ। बाबाले सात समुद्र पारी खाडी छिर्नुपर्छ, हुर्काउँदा र बढाउँदा धेरै ठाउँ गिर्नुपर्छ। आमाले तिमी जन्माउँदा कोख चिर्नुपर्छ। गजलकार बखत कठायज्यूले ठाँटी काँध गापा विशाला 3 डुब्का दैलेखबाट गजल शेयरहरू लेखेर हामीलाई पठाउनु भएको थियो। हामीलाई यति बेला प्रत्यक्ष हेरिरहनु भएको छ तपाईँहरू। सुधा शाहज्यू पनि हामीलाई हेरिरहनु भएको छ, नमन भनिरहनु भएको छ, स्वागत छ तपाईँलाई। र तपाईँ हामीलाई हेरिरहनु भएको छ। म धनगढीबाट तपाईँ माझ उपस्थित भएको छु। तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई वाचन गरिरहेको छु। तपाईँका सुन्दर शब्द सिर्जनाहरू आउने क्रम जारी नै छ। हामीलाई अर्का सुन्दर शब्द सिर्जना खेम खनालज्यूले लेखी पठाउनु भएको छ। मलाई लाग्छ जहाँसम्म मैले एकैछिन अगाडि उहाँको गजल वाचन गरेको छु, ठिक छ, उहाँले पठाउनु भयो र मैले फेरि उहाँलाई स्थान दिएँ। आशा गरेको छु उहाँलाई दुई दुईचोटि स्थान दिँदा तपाईँले एकचोटि पनि स्थान मैले पाएन भनेर तपाईँले गुनासो गर्नुहुने छैन। मैले तपाईँका गजलहरू देखेको छैन, क्रमबद्ध तपाईँका गजल मुक्तक कविताहरूलाई साभार गरिरहेका छौँ। यसै क्रममा फेरि हामीलाई खेम खनालज्यूले गजल पठाउनु भएको छ। ढिलो नगरिकन खेम खनालज्यूले लेख्नुभएका गजलतर्फ हामी मोडिन्छौँ। गजलकार खेम खनालज्यूले लेख्नुभएका गजल शेयरहरू यसरी सुरु हुन्छन्। जुन दिनदेखि यहाँ गरिबको पालो आउँछ, जुन दिनदेखि यहाँ गरिबको पालो आउँछ, त्यही दिनदेखि साहु पनि खेतालो आउँछ। जुन दिनदेखि यहाँ गरिबको पालो आउँछ, त्यही दिनदेखि साहु पनि खेतालो आउँछ। यो देश हामी सबैको साझा फुलबारी बन्छ, यो देश हामी सबैको साझा फुलबारी बन्छ, जब यो शासन चलाउन गोठालो आउँछ, त्यही दिनदेखि साहु पनि खेतालो आउँछ। परिवर्तन ल्याउन सजिलो कहाँ छ र, परिवर्तन ल्याउन सजिलो कहाँ छ र, परिवर्तन ल्याउन सजिलो कहाँ छ र, यहाँ जनविद्रोहको भुइँचालो आउँछ, त्यही दिनदेखि साहु पनि खेतालो आउँछ, जुन दिनदेखि यहाँ गरिबको पालो आउँछ। उता सीमा मिचेर सधैँ दुश्मन आउँछ, उता सीमा मिचेर सधैँ दुश्मन आउँछ, उता सीमा मिचेर सधैँ दुश्मन आउँछ, यता बाँध फुटेर गाउँमै भङ्गालो आउँछ, यहाँ जनविद्रोहको भुइँचालो आउँछ। पार्टी फेरियो गाउँको मुहार फेरिएन, पार्टी फेरियो गाउँको मुहार फेरिएन, पार्टी फेरियो गाउँको मुहार फेरिएन, पार्टी फेरियो गाउँको मुहार फेरिएन। सरकारको संविधान नै फितलो आउँछ, जब यो शासन चलाउन गोठालो आउँछ, जुन दिनदेखि यहाँ गरिबको पालो आउँछ, हेर्नुहोस् त्यही दिनदेखि साहु पनि खेतालो आउँछ। धेरै धेरै धन्यवाद दिए गजलकार खेम खनालज्यूलाई, सुन्दर गजल शेरहरू हामीलाई लेखी पठाउनु भएको थियो। त्यसैगरी अनमोल डीसीज्यूले बझाङबाट आफ्ना मुक्तक शेरहरू हामीलाई लेखेर पठाउनु भएको छ। ढिलो नगरिकन अनमोल डीसीज्यूले लेख्नुभएका सुन्दर मुक्तक शेरहरूलाई पनि यति बेला साभार गर्छौँ। गाउँघरतिरै झरेर ढुक्क हुने मन छ, गाउँघरतिरै झरेर ढुक्क हुने मन छ, कसैको सिउँदो भरेर ढुक्क हुने मन छ। गाउँघरतिरै झरेर ढुक्क हुने मन छ, कसैको सिउँदो भरेर ढुक्क हुने मन छ। सधैँ बुवा आमाको किचकिच सुन्दा सुन्दा, सधैँ बुबा आमाको किचकिच सुन्नुभन्दा अब छिट्टै बिहे गरेर ढुक्क हुने मन छ, कसैको सिउँदो भरेर ढुक्क हुने मन छ, गाउँघरतिरै झरेर ढुक्क हुने मन छ। मुक्तकार अनमोल डीसीज्यूलाई अग्रिम अग्रिम शुभकामना पनि दिए। लगत्तै मङ्सिर आउँदैछ, ढुक्क हुनुहोला। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन्छौँ सुन्दर मुक्तक शेरहरूका लागि। त्यसैगरी हामीलाई भारतबाट राम देउवाज्यूले गजल शेरहरू लेखी पठाउनु भएको छ। उहाँका गजल शेरहरू यसरी यसरी सुरु हुन्छन्। तिम्रो गाउँको बाटो गरी झर्न मन छ सानो, प्रत्यक्षमा तिम्रो नजिक पर्न मन छ सानो। तिम्रो गाउँको बाटो गरी झर्न मन छ सानो, प्रत्यक्षमा तिम्रो नजिक पर्न मन छ सानो। आउँछु म एक दिन पक्कै तिमलाई भेट्ने बहानाले, आउँछु म एक दिन पक्कै तिमलाई भेट्ने बहानाले, तिम्रो तस्बिर दिलमा सजाई सर्ने मन छ सानो, प्रत्यक्षमा तिम्रो नजिक पर्ने मन छ सानो। कुरा हुन्छ फेसबुकमा नम्बर देऊ न आजै, कुरा हुन्छ फेसबुकमा नम्बर देऊ न आजै, राति राति जिस्काई फोन गर्न मन छ सानो, तिम्रो गाउँको बाटो गरी झर्न मन छ सानो। बिहे गरी घरमा राख्दा नसुहाउलान् तिम्रा माइती, बिहे गरी घरमा राख्दा नसहुलान् तिम्रा माइती, बिहे गरी घरमा राख्दा नसहुलान् तिम्रा माइती, तिमलाई भगाई सात समुद्र तर्न मन छ सानो। लोभ लाग्दो त्यो रूप देख्दा आँखा लगाउन शत्रु, लोभ लाग्दो त्यो रूप देख्दा आँखा लाउलान् सत्तुर, लोभ लाग्दो त्यो रूप देख्दा आँखा लाउलान् सत्तुर, बीचमा राखी वरिपरि तिमलाई बार्न मन छ सानो, तिम्रो तस्बिर दिलमा सजाई सर्न मन छ सानो, तिम्रो गाउँको बाटो गरी झर्न मन छ सानो। धेरै धेरै धन्यवाद दिन्छौँ राम देउवाज्यूलाई सुन्दर गजल शेरहरूका लागि। त्यसैगरी अर्का सुन्दर गजल शेरहरूलाई पनि साभार गरिहाल्छौँ, जुन सुन्दर गजल शेरहरू हामीलाई गजल शेरहरू प्राप्त भएका छन्। बाबुकाजी सुवाल विकेश निराशीज्यूले आफ्ना गजल शेरहरू हामीलाई चाँगु नारायण नपा 2 झौखेल भक्तपुरबाट पठाउनु भएको छ। यति बेला उनै गजलकार बाबुकाजी सुवाल विकेश निराशीज्यूले लेख्नुभएका सुन्दर गजल शेरहरूलाई नै साभार गर्छौँ।
लेख्छु गजल स्वतन्त्र, त्यसको कुनै बहर छैन। लेख्छु गजल स्वतन्त्र, त्यसको कुनै बहर छैन। लेख्छु गजल स्वतन्त्र, त्यसको कुनै बहर छैन। छन्द मिलाई गजल लेख्ने मलाई कुनै रहर छैन। लेख्छु गजल स्वतन्त्र, त्यसको कुनै बहर छैन। छन्द मिलाई गजल लेख्ने मलाई कुनै रहर छैन। मनका कुरा पोखिदिन्छु, छलछाम छैन रत्तीभरि। मनका कुरा पोखिदिन्छु, छलछाम छैन रत्तीभरि। रिसाउलान् कोही भन्दै कुनै मलाई कहर छैन। छन्द मिलाई गजल लेख्ने मलाई कुनै रहर छैन। मेरो आफ्नो संसार छ, रमाउँछु जहाँ मस्तले। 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 बेच्नु छैन भावना आफ्नो, त्यसको बेग्लै सहर छ। रिसाउलान् कोही भने कुनै मलाई कहर छैन। सुख दुःख कोरिदिन्छु जस्तो बग्छ मनभरि। सुख दुःख कोरिदिन्छु जस्तो बग्छ मनभरि। सुख दुःख कोरिदिन्छु जस्तो बग्छ मनभरि। हृदयको भाव बगाउने छुट्टै अर्को नहर छैन। बेच्नु छैन भावना आफ्नो, त्यसको बेग्लै सहर छैन। छन्द मिलाई गजल लेख्ने मलाई कुनै रहर छैन। धेरै धेरै धन्यवाद दिन्छौँ बाबुकाजी सुवालज्यूले विकेश निराशी भनेर आफूलाई चिनाउन चाहनुहुन्छ। उहाँ चाँगु नारायण नपा 2 झौखेल भक्तपुरबाट उहाँले आफ्ना सुन्दर गजल सेयरहरू हामीलाई लेखेर पठाइदिनु भएको थियो र आगामी बसाइमा पनि उहाँबाट साथ चाहन्छौँ। हाम्रो आधिकारिक फेसबुक पेजमा निरन्तर दैनिक जसो हामी एक न एकजना कार्यक्रम प्रस्तुतालाई लिएर हामी तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई कार्यक्रम स्पन्दनको यो जहाँ तपाईँले अहिले मलाई प्रत्यक्ष हेरिरहनु भएको छ, यो आधिकारिक फेसबुक पेज मार्फत तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई संसारैभरि बाँड्ने हाम्रो प्रयास पनि निरन्तर अगाडि बढिरहेको छ। आज शनिबारको दिन हामीले जापानमा बस्नुहुने हाम्री प्यारी बहिनी शारदा पाण्डेज्यूलाई शनिबारको जिम्मा लगाएका छौँ। उहाँले जसरी मैले अहिले बोलिरहेको छु यसरी बोल्दै आफ्ना सुन्दर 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 शब्द सृजनाहरूले आफ्ना सुन्दर मुखबाट फुरेका शब्द गुच्छाहरूले तपाईँलाई स्वागत गर्दै तपाईँका सुन्दर शब्द सृजनाहरूलाई अझ सुन्दर आवाज भर्दै संसारैभरि बाँड्नुहुन्छ। आज पनि प्राविधिक समस्याका कारण उहाँ उपस्थित हुन नसकेपछि म तपाईँलाई आजको खाली टाटो भर्नका निमित्त उपस्थित भएको हुँ। हो, आशा गरेको छु आजको बसाई तपाईँलाई आनन्दपूर्ण भएछ होला। हुनसक्छ कति साथीहरूलाई त चित्त पनि नबुझेको हुनसक्छ, कतिलाई त मन पनि परेको होला। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, हामीले साहित्य विकासका लागि गरेको हाम्रो यो नौलो प्रयास तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँका कुरा र तपाईँले हामीले अब गर्नुपर्ने र खेल्नुपर्ने भूमिका तपाईँलाई कस्तो हुनुपर्छ जस्तो लाग्छ? कृपया हामी तपाईँहरूबाट केही अमूल्य सुझाव र सल्लाहहरूको पनि अपेक्षा गर्दछौँ। सक्नुहुन्छ भने अहिले हामीलाई लाइभमा कमेन्ट बक्समा पनि सुझाव, सल्लाह र प्रतिक्रिया दिनका लागि अपेक्षा गर्छौँ। यदि अहिले तपाईँलाई त्यो सुझाव सल्लाह दिनलाई अहिले तपाईँ सक्नुहुन्न भने पनि हाम्रो कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजमा गएर त्यहाँ म्यासेज गरेर पनि बताउन सक्नुहुन्छ र भन्न सक्नुहुन्छ। हामी निरन्तर सधैँ तपाईँको सुझाव, सल्लाह र प्रतिक्रियाको पर्खाइमा बसिरहेका हुनेछौँ। हो, हामी यति बेला स्पन्दनको आधिकारिक फेसबुक पेजबाट तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई साभार गरिरहेका छौँ। राम देउवाज्यू भव्य बसाई भनेर भनिरहनु भएको छ। पुनः गजलकार खेम खनालज्यूले लेख्नुभएका गजल सेयरहरूलाई देखिरहेको छु। यत्तिकै बोलेर गन्थन गरिरहेको तपाईँलाई भानु भएको छ भने म गजलकार खेम खनालज्यूले लेख्नुभएका गजल सेयरहरूतर्फ आजको बसाइलाई अझै अझै रमाइलो बनाउनका लागि यति बेला खेम खनालज्यूले लेख्नुभएका गजल सेयरहरूतर्फ म तपाईलाई प्रस्तुत गर्छु र तपाईलाई गजलकार खेम खनालज्यूले लेख्नुभएका गजल शेरहरूतर्फ मोडिन आग्रह पनि गर्छु। माफ गर्नुहोला। बेमौसमको पानी पर्छ हावा चल्छ त्यही बेला, बेमौसमको पानी पर्छ हावा चल्छ त्यही बेला, आधी आई उडाइदिन्छ रुख ढल्छ त्यही बेला। बेमौसमको पानी पर्छ हावा चल्छ त्यही बेला, आधी आई उडाइदिन्छ रुख ढल्छ त्यही बेला। यो प्रकृतिले पनि बेला बेला सताइरहन्छ, यो प्रकृतिले पनि बेला बेला सताइरहन्छ, यो प्रकृतिले पनि बेला बेला सताइरहन्छ, यो प्रकृतिले पनि बेला बेला सताइरहन्छ। चट्टान सँगै बस्न पर्छ, आगो बल्छ त्यही बेला। मान्छेहरू कराएको आवाज मात्र गुन्जिन्थ्यो, मान्छेहरू कराएको आवाज मात्र गुन्जिन्थ्यो, मान्छेहरू कराएको आवाज मात्र गुन्जिन्थ्यो। यस्तो भयभीत देखेर जिउ गल्छ त्यही बेला, आँधी आई उजाड दिन्छ रुख ढल्छ त्यही बेला। आफूलाई पनि जमिन हल्लिए झैँ लागिरह्यो, आफूलाई पनि जमिन हल्लिए झैँ लागिरह्यो, आफूलाई पनि जमिन हल्लिए झैँ लागिरह्यो। सबैको विपत्ति देखेर मुटु जल्छ त्यही बेला। दैवले आफै बनाएर बिगारिदिँदो रहेछ, दैवले आफै बनाएर बिगारिदिँदो रहेछ, दैवले आफै बनाएर बिगारिदिँदो रहेछ। यो नियतिले पनि हाम्रो आँखा छल्छ त्यही बेला, यस्तो भयभीत देखेर जिउ गल्छ त्यही बेला, आँधी आई उजाड दिन्छ रुख ढल्छ त्यही बेला, बेमौसमको पानी पर्छ हावा चल्छ त्यही बेला। गजलकार खेम खनालज्यूले लेख्नुभएका गजल शेरहरूलाई साभार गरे, तर उहाँले आफ्नो ठेगाना भने उहाँका तीनवटा गजल मैले वाचन गरेँ। उहाँले तीनैवटा गजलमा आफ्नो ठेगाना भने खुलाउनु भएको छैन। हामीलाई बाबु काजीज्यूले हेरिरहनु भएको छ, राम देउवाजी हुनुहुन्छ, बखत कठायज्यूले हेरिरहनु भएको छ। हामीलाई सुरेश कुमार पाण्डेज्यूले आहा सबैमा हार्दिक नमन भन्नुभएको छ। तपाईँहरूको आहा आहाले नै हाम्रो कार्यक्रम चलेको छ। तपाईँको माया र सद्भावका खातिर हामी तपाईँको मनलाई र हाम्रो मनलाई मिलाउनका लागि तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई साहित्यिक बागमा तैर्याएर तपाईँ अनि तपाईँ जस्तै पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्म तपाईँका सुन्दर शब्द सिर्जनाहरूको भेट गराउनका लागि पनि हामीले थालेको यो नौलो प्रयास हो। थाहा छैन हामी कति सफल हुन्छौँ या असफल हुन्छौँ। आशा गरेका छौँ हामी सकेसम्म हामी हाम्रो तर्फबाट सकेसम्म जति सक्छौँ त्यति गर्नेछौँ। हामीले साहित्य विकासका लागि हामीले कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजबाट तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई वाचन गरिरहेका छौँ र देशैभरि नभएर विदेशभरि छरिएर रहनुभएका तपाईँ सुन्दर सुन्दर शब्द सिर्जनाहरू लेख्नुहुने गजलकार, कवि, कवयित्री, मुक्तकार, कथाकार, गीतकार सबैलाई एउटै मालामा उन्ने प्रयास गरेका छौँ। आशा गरेका छौँ हाम्रो यो यात्रामा तपाईँले साथ दिनुहुनेछ। तपाईँको साथले हामी पूर्ण हुनेछौँ र हामी सफल हुने पनि छौँ। तर हाम्रो यात्रा सफल गर्नका लागि हामीले गर्नुपर्ने चाहिँ के रहेछ, तपाईँलाई के गरेको भए अझै सफल होला र यस्तो गरिदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने तपाईँको मनमा केही लागेको छ भने म बारम्बार भनिरहेको छु, तपाईँ हामीलाई कमेन्ट बक्समा अहिले पनि जानकारी गराउन सक्नुहुन्छ। तपाईँबाट प्राप्त भएको तपाईँको सुझाव सल्लाह चाहे राम्रो होस् चाहे नराम्रो होस्, म पक्कै पनि खुला देखाउनेछु। र तपाईँलाई अहिले भन्न मन छैन र पछि भन्छु सोच्छु है भन्ने तपाईँलाई लागेको छ भने हाम्रो कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजमा गएर त्यहाँ म्यासेज बक्स हामीले खोलेर राखेका छौँ। म्यासेज बक्समा हामीलाई आफ्नो सुझाव सल्लाह र तपाईँका अमूल्य सुझावहरूको, अमूल्य प्रतिक्रियाहरूको हामी निरन्तर पर्खाइमा छौँ। र यति बेला हामी कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजबाट लाइभ आएका छौँ। तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई वाचन गरिरहेका छौँ। यति बेला हामीलाई मुक्तक शेरहरू प्राप्त भएका छन्। कार्की डिबी कार्की लेख्नु भएको छ फेसबुक आइडीमा। उहाँले तलपट्टि आफ्नो नाम चाहिँ लेख्नु भएको छैन र ठेगाना पनि प्रस्तुत गर्नुभएको छैन। मलाई लाग्छ कार्की डिबी कार्कीज्यूले लेख्नुभएका मुक्तक शेरहरूलाई भने म अब साभार गर्छु। अर्को महिना बिदामा घर फर्किएर आउँछु प्रिय, अर्को महिना बिदामा घर फर्किएर आउँछु प्रिय, अर्को महिना बिदामा घर फर्किएर आउँछु प्रिय, घर परिवार साथी सङ्गी सम्झिएर आउँछु प्रिय। अर्को महिना बिदामा घर फर्किएर आउँछु प्रिय, घर परिवार साथी सङ्गी सम्झिएर आउँछु प्रिय। मङ्सिर होइन वैशाखसम्म सिउँदो बचाइराख, मङ्सिर होइन वैशाखसँग सिउँदो बचाइराख, मङ्सिर होइन वैशाखसम्म सिउँदो बचाइराख। मेरै नामको चुरा पोते सिन्दुर लिएर आउँछु प्रिय, अर्को महिना बिदामा घर फर्किएर आउँछु प्रिय, घर परिवार साथी सङ्गी सम्झिएर आउँछु प्रिय। डिबी कार्की डिबीज्यूले आफ्ना मुक्तक शेरहरू लेखी पठाउनु भएको छ। परदेशमा हुनुहुन्छ, परदेशमा रहेर पनि आफ्नो मनको आधा टुक्रा मनलाई माया गर्ने मान्छे र आफ्नो जिन्दगी र प्राणभन्दा प्यारो सम्झिएकी उनै मनकी मितिनी, मनकी सङ्गिनी, आफ्नी प्रेमिकालाई सम्झिँदै केही सुन्दर शब्द सिर्जना मुक्तक शेरहरू कोर्नु भएको छ र भन्नुहुन्छ, अब छिट्टै अर्को महिनासम्म घर फर्किएर आउँछु, घर परिवार साथी सङ्गी सँगसँगै रमाउँछु। हो नि लाटी, मङ्सिर त भन्दैन, वैशाखसम्म आफ्नो सिउँदोलाई बचाएर राख। तिम्रो कार्की डिबी कार्कीले मेरो नामको चुरा पोतेर सिन्दुर तिमीलाई परदेशबाट उपहार लिएर आउँदैछ भनिराख्नु भएको छ। उहाँका मुक्तक शेरहरूले यस्तै यस्तै भाव बोल्छन् र यस्तै यस्तै भाव बोलिरहेका छन्। मुक्तकार कार्की डिबी कार्कीज्यूलाई धेरै धेरै धन्यवाद दिए। हामीलाई सुरेश कुमार पाण्डेज्यूले पनि हेरिरहनु भएको छ। सुरेश कुमार पाण्डेज्यूले आफ्ना गजल शेरहरू हामीलाई पठाउनु भएको छ। उहाँका गजल शेरहरूलाई पनि म यति बेला भने साभार गर्छु। मिठा नारा लगाएर जनतालाई पटाएपछि, मिठा नारा लगाएर जनतालाई पटाएपछि मौज गर्छन् युवा शक्ति डाँडा कटाएपछि। मिठा नारा लगाएर जनतालाई, मिठा नारा लगाएर जनतालाई पटाएपछि मोज गर्छन् युवा शक्ति डाँडा कटाएपछि। थाहा पाउने छन् एक दिन जहाँ दुम हल्लाए, थाहा पाउने छन् एक दिन जहाँ दुम हल्लाए, उनैले आई घरभित्र आफैलाई ठडाएपछि। यस्तो दिन नआउला भन्न मैले पनि सक्दैन, यस्तो दिन नआउला भन्न मैले पनि सक्दैन, यस्तो दिन नआउला भन्न मैले पनि सक्दैन, यस्तो दिन नआउला भन्न मैले पनि सक्दैन। लालचमै दुश्मनसँग पनि घाँटी सटाएपछि मोज गर्दैछन् युवा शक्ति डाँडा कटाएपछि। देश अखण्ड रहिरहन्छ संसारको माझमा, देश अखण्ड रहिरहन्छ संसारको माझमा, देश अखण्ड रहिरहन्छ संसारको माझमा। विकासमा एक अर्काको हात बटाएपछि कसैले छुन सक्दैन हाम्रो देशलाई कहिल्यै, कसैले छुन सक्दैन हाम्रो देशलाई कहिल्यै। देशभित्र आफ्ना युवा जमात अटाएपछि विकासमा एक अर्काको हात बटाएपछि। कसले बिर्सन्छ देशको कथा त्यो वीरगाथा, कसले बिर्सन्छ देशको कथा त्यो वीरगाथा, कसले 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 बिर्सन्छ देशको कथा त्यो वीरगाथा। बारम्बारमै पूर्वजको बलिदान रटाएपछि, विकासमा एक अर्काको हात बटाएपछि। धेरै धेरै धन्यवाद दिन्छौँ सुरेश कुमार पाण्डेज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। यति बेलासम्म हामीलाई कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेज मार्फत हेरिदिनुहुने तपाईँ सम्पूर्णप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ र धेरै नबोलिकन अब भने छुट्टिने छुट्टिने बेला भइसकेको छ। हाम्रो एक घन्टाको बसाइमा साथ दिनुहुने तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। करिब करिब एक घन्टा पुगेछ। एक घन्टा ठ्याक्कै नभए पनि 45 मिनट पुगेर 16 सेकेन्ड कटिसकेको छ। जे होस्, तपाईसँगको यो छोटो बसाइमा मैले तपाईँलाई कतिको आनन्द दिन सकेँ या सकेन, हामीलाई जानकारी गराउने समय भने अब म तपाईँलाई दिनेवाला छैन। हामीलाई इनबक्समा जानकारी गराउनुहोस् है त। हुन्छ, हामी अब छिट्टै भोलि आइतबार हामीले एकजना नयाँ कार्यक्रम प्रस्तोता लिएर आउँदैछौँ। म तपाईँलाई नाम त भन्दिनँ, त्यसको लागि तपाईँले भोलि हाम्रो आधिकारिक फेसबुक पेज कार्यक्रम स्पन्दनकै आधिकारिक फेसबुक पेजमा पोस्ट हेर्नुपर्नेछ र यति बेलासम्म कुर्नुपर्नेछ उहाँलाई देख्नका लागि भन्दै अब पनि आजको फेसबुक लाइभबाट म छुट्टिन्छु। यति बेलासम्म हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। कति धेरै सिर्जनाहरू छुटे होलान्, कति धेरै तपाईँका सुझाव सल्लाहहरू आए पनि होलान् इनबक्समा, तर कमेन्ट बक्समा चाहिँ मैले देखिनँ। यसको अर्थ यो होइन हामी पूर्ण छौँ, म यसलाई सम्झिँदैन। तपाईँले हाम्रो कमजोरीहरू औँल्याउनुहुनेछ र त हामी आफूलाई सुधार्न सफल हुनेछौँ भन्दै आजको बसाइबाट म चन्द्र थापा धनगढीबाट स्पन्दनको आधिकारिक फेसबुक पेजमा यतिन्जेल जोडिएको थिएँ। अब पनि तपाईँसँग छुट्टिन्छु। तपाईँसँग मिठो सपनीको कामना, तपाईँका सुन्दर शब्द सिर्जनाहरू अझै पुष्पित पल्लवित र फुलित हुँदै जाउन्। साहित्य बागमा तपाईँको कलमले शिखर चुमोस्। यति भन्दै धेरै नबोलिकन आजको बसाइमा साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण साथीहरूलाई मिठो सपनीको कामना गर्दै म छुट्टिन्छु। हस्त, नमस्कार, शुभरात्रि।